थियो जनवरी पुस 15 देखि यता र यो वर्ष चाहिँ देखेको डेटाको आधारमा झन्डै झन्डै आधा कम छ। यो आधा कम भन्दैमा डेंगी कम भयो भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ होइन। किन होइन भने डेंगीको पिक भनेकै यहाँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ, जुलाईदेखि लिएर हजुरको कार्तिकको लास्टसम्ममा अथवा म्याक्सिमम् धेरै केस हुने साउनदेखि केस धेरै बढ्दै बढ्दै जाने, भदौ र असोजमा पिक पुग्ने र अनि घट्ने क्रम चाहिँ रहन्छ, कार्तिकदेखि बिस्तारै कम हुन्छ। त्यो हिसाबले अबका 3-4 महिना त हामी जोखिममै छौँ। जति बेला पनि डेंगीका केस बढ्न सक्ने कुरालाई चाहिँ हामीले नकार्न सक्दैनौँ। यो चाहिँ दुईवटा इयरलाई कम्पेयर गरेको। अब यो अहिलेसम्म झन्डै 1600को हाराहारीमा मात्रै केस छ। यो रिपोर्टेड केस चाहिँ यहाँहरूलाई देखाउन खोजियो कुन प्रदेशमा कस्तो छ भनेर। कतिपय हिसाबमा अहिले हामीले लास्ट 7 डेजमा कति देखियो र क्युमुलेटिभ रूपमा चाहिँ त्यो प्रदेशमा कति केस देखियो भनेर पनि त्यसलाई एनालाइसिस गर्न अलिकति सुरुवात गरेका छौँ। र यो नक्साको आधारमा चाहिँ हामी 100भन्दा धेरै केस देखिएको अथवा 100देखि 500को सेरोफेरोमा देखिएको चाहिँ जिल्लागत रूपमा भन्दा अहिलेसम्म मलाई लाग्छ 200 नागेको चाहिँ काहीँ पनि छैन। त्यो हिसाबमा चाहिँ यो तथ्याङ्गत रूपमा चाहिँ यहाँहरूलाई देखाउन खोजियो। त्यसै गरेर कोभिड-19 पनि हामीले प्रत्येक दिन यहाँहरूलाई अपडेट बनाइरहेको छौँ। यो ठ्याक्कै कुन अहिलेसम्म चाहिँ कोभिड-19को यो गत लास्ट 7 डेजमा आएको तथ्याङ्क र टोटल क्युमुलेटिभ तथ्याङ्क राखेको छ। यो चाहिँ 238वटा टोटल केस छ, एउटा भेरिफाइड डेथ छ भने अहिलेसम्म 30वटा जिल्लाबाट कोभिड चाहिँ रिपोर्टेड भएको देखिन्छ। यो चाहिँ कोभिडको हिसाबमा है। त्यसपछि गरेर अनि यो कुन कुन जिल्लामा गत एक हप्ता अथवा 7 दिनमा कुन कुन जिल्लामा कसरी रिपोर्ट भयो भन्ने हिसाबले काभ्रे पलाञ्चोकबाट 5वटा यो तथ्याङ्क छ। यो हामीले यहाँहरूलाई वेबसाइट मार्फत, हाम्रो पेज टु पेज मार्फत चाहिँ दिइरहेको अवस्था चाहिँ देखिन्छ। र माथिल्लो बारमा हामीले इपिडेमोलोजिकल विक भन्छौँ अथवा जनवरी 1देखि जनवरी 7लाई एउटा विकको रूपमा मानेर त्यसरी चाहिँ टोटल विकलाई क्यालकुलेसन गरेर डेटालाई एनालाइसिस गर्दाखेरि कहिलेकाहीँ महिना महिनामा मात्रै गर्दाखेरि पनि त्यसले रियल चाहिँ हामीलाई रेस्पोन्स गर्ने आइडिया नदिन सक्छ भन्ने हिसाबले हप्ता हप्ताको हिसाबमा पनि डेटालाई एनालाइसिस चाहिँ हामीले गरिरहेका हुन्छौँ। कोलेराको हकमा पनि क्युमुलेटिभ कन्फर्म 5वटा कोलेरा केस छ र 5वटा जिल्लाबाट रिपोर्ट भएको छ भने यो पछिल्लो समयमा कोलेरा खासै रिपोर्ट भएको चाहिँ देखिँदैन। र टोटल यहाँहरूले हेर्न सक्नुहुन्छ, टोटल केसहरू पनि यहाँ देखिएको छ। नक्सामा पनि कहाँ कहाँ कुन कुन ठाउँबाट कुन कुन जिल्लाबाट केसहरू रिपोर्ट भएको भन्ने चाहिँ छ। र यो 2025को रिपोर्टको पनि यहाँ राखेको छ। यसमा हाम्रो यससँग सम्बन्धित शाखा प्रमुखजीहरू पनि हुनुहुन्छ, उहाँले अझ बढी यसलाई फोकस पनि बनाउनुहुन्छ। थोरै मैले यो डेङ्गुको हकमा चाहिँ अब तथ्याङ्क हामीले थोरै देखाए पनि जति हामीले देखायौँ अहिले अलिक बढी भनौँ न पब्लिक हेल्थको हिसाबले कन्सर्न सबैलाई हुने डेङ्गी पनि भएको हुनाले जति तथ्याङ्क हामीले देखाउँछौँ त्यो राष्ट्रिय चाहिँ प्रणालीमा प्रतिवेदन भएको तथ्याङ्क मात्रै हो। त्यसमध्येमा धेरै डेङ्गीका बिरामीहरू लक्षण नभएरै समुदायमा भइरहेको अवस्था, कतिपय स्वास्थ्य संस्थामा जाँदै नजाने अवस्था, कतिपय रूपमा चाहिँ अब त्यस्तै टेस्टिङ पनि नहुने अवस्था अथवा टेस्टिङ भएको पनि रिपोर्ट नहुने अवस्था चाहिँ देखिन्छ।